दर्शकवृन्द नमस्कार, म अनिश शर्मा गैरी, तपाईँ हेर्दै हुनुहुन्छ सालिमी अनलाइन। आज हामी गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 7 र वडा नम्बर 3 जोड्ने झेदीको पुलमा आएका छौँ र यो पुलमा गत वर्षकै जस्तो घटना दोहोरिएको छ। यो मुसिकोट नगरवासीकै लागि एउटा दुर्भाग्यको घटना भनौँ अथवा गुल्मीवासीकै लागि एउटा दुर्भाग्यको कुरा भनौँ। गत वर्ष 2076 साल वैशाखको 1 गते अर्थात् नयाँ वर्षकै दिन भाँचिएको पुल केही महिना अघिबाट मङ्सिर पुसबाट निर्माण सुरु गरिएको थियो, तर पुनः त्यो भत्किएको एक वर्ष पुगिसकेपछि फेरि वैशाख 3 गते अर्थात् हिजो यो उस्तै हालत यसले बेहोर्नु परेको छ र यो ठाउँको स्थलगत रिपोर्टिङको लागि हामी तपाईँसम्म आएका छौँ र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक सेयर गर्नुहोला। धन्यवाद।
भएको छ के अरे अहिले पनि।
यसलाई इन्सुरेन्सलाई चाहिँ नोटिस दिनुपर्ने हुन्छ कि, अनि तिनीहरू हेर्न आउने भनेर भन्छ। अब यो स्थितिमा के हेर्न आउला? अब उनीहरूले पासको व्यवस्था गर्नु पर्यो। अब के हो, ऊ नगरेसम्म केही गर्न मिल्दैन, यसलाई छुनु पनि मिलेन, केही गर्न पनि मिलेन। यो त उनीहरूको प्रपर्टी हुन्छ फेरि एक्सिडेन्ट भइसकेपछि।
ठिकै छ, तपाईँ त्यो फोटो खिचेर राखेको छ, त्यही अनुसार गरौँला होइन, त्यो त कहीँ जान्न।
हजुर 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 हजुर
अब पोहोर त कति 1 गतेको कुरो म घरबाट 10-15 गते आएपछि बल्ल बनाएको त हो नि।
हजुर। अब त्यतिखेर कस्तो भयो भनेदेखि अब म आफै एक्सिडेन्टमा, अनि म के अरे उसमा बेडमा भएपछि सबैजना उतिर लाग्यो कि।
तपाईँ एक्सिडेन्टमा म पनि थिएन, उहाँ हुनुहुन्थ्यो कि होइन? हेलो हजुर, हाम्रो चौकीदेखि अन्दाजी त्यही 4-5।
पहिला।
बिच मिनट बुझ्छ। हामी
त्यो अस्ति केटाकेटीको थियो नि,
यो कहिले गतिला कामले कहिले उभिन पाइएन यो ठाउँमा।
आज उपस्थित के अरे तिनजना उपस्थित गराउनु पर्ने थियो। अस्ति 5-6 वर्षको एक बच्चीलाई त्यो गुरुङ केटाले घर पठाएको थियो नि हामीले।
त्यो चाहिँ
अनि त्यहाँ तिनजना आज कागज गर्न बोलाएको थियो।
सबैलाई स्वागत छ।
नमस्ते।
कतिखेर थाहा पाउनुभयो हिजो तपाईँले?
ठिक 8 बजे हो यो।
कस्तो खालको साउन्ड चाहिँ आएको थियो भत्किँदा?
पहिला दुईचोटि चरक चरक गर्दै आयो होइन, पछि त 8 बजेर झन्डै 20 मिनट जाँदाखेरि हामी चाहिँ यो ठुलो आवाजका साथ झऱ्यो तल।
त्यही त, जस्तो अब के कारणले भत्किएको भनेर भन्न सकिएला छ तपाईँको अनुमान?
भन त बाढीले, बाढी हो ठ्याक्कै हो, बाढी चाहिँ आयो हिजो।
बाढी पनि हो, यो बाहेक अन्य कुराहरू पनि योसँग।
अब अन्य कुरा त त्यही त भने अब यो सबभन्दा हिजो भत्किनुको कारण त चाहिँ नि तलको टेकाहरू चाहिँ नि बाढीले लिएर गयो होइन। टेका त माथि तलको टेका गइसकेपछि अब त्यो चाहिँ नि स्वाभाविकै रह्यो। अरू कजको कुरा गर्ने हो भने त अब यो भने नि गत साल पनि यो भत्कियो, अब अहिले पनि त्यही डिजाइनमा बन्दै गर्दा अहिले पनि भत्कियो। भनेपछि अब यो डिजाइन बडिया नदीमा यो खोलामा हाल्ने पुल 55 मिटरको पुल यो नदीमा यो सुइटेबल भएन, एउटा मुख्य कुरो।
र अर्को के भइदियो भन्नुहुन्छ भने अब यसमा अब विविध कुराहरू जस्तै 7 गते ढलाइ हान्ने भनिरहेको थियो होइन। 7 गते ढलाइ हानेको भएपछि यो यसमा लगभग 19वटा केबुलहरू छ यसमा होइन। त्यसमध्ये बिमसहितको केबुल तानिसकेको भए पनि यो चैतभरमा यो हुन सकेको भए यो बच्थ्यो।
यस लकडाउन नभएको भए
लकडाउनभन्दा अझ पहिले हान्ने डिजाइन थियो। यसमा चाहिँ मैले सुनेको के हो भन्दाखेरि कतै फेरि यो रोकेको हो भन्ने कुरा पनि सुनिरहेको छु मैले।
भन्नाले लकडाउनभन्दा अगाडि चाहिँ काम रोकेको,
अगाडि जो काम रोकिएको थियो।
जे होस् 10 गतेभन्दा अगाडि नै काम।
यो भन्दा के भन्दाखेरि यो कता कता चाहिँ टेकाहरू अझै चाहिँ के के गर्नुपर्छ भनेर पछि यो काम गरिसकेपछि पछाडि आएर चाहिँ नि फेरि चाहिँ नि यो के के कुराले रोक्यो, फेरि लकडाउनको कारणले रोकियो भन्ने कुरा पनि छैन। लकडाउनले रोकिएको भए त फेरि लकडाउनमै फेरि ढलाइ हान्ने हो नि त। यस बिचमा पनि केही कुराहरू चाहिँ नि अब के के नमिले आउनु छन् होइन।
अब तपाईँहरूको विचारमा यसपछि अब के गरिनु पर्ला?
अब यसमा त त्यही त, अब यसलाई बडा जटिल समस्याको विषय छ होइन। अब यो भनेको यो 55 मिटरको पुल यसले धान्दै धान्दैन। अब यसलाई डिजाइन चेन्ज गरेर जस्तै 40-40को प्यान 80को प्यान चाहिँ तयार गर्ने हो भने यो सुइटेबल हुन्छ देखिएको छ। मैले भने लान्न लान्न अहिले न कहाँ त लान्छ, जस लान्छ र भन्दै तिनीहरूलाई सान्त्वना दिँदै गर्दा डर त लागिरहेको थियो। मन मन चाहिँ हो जाने हो कि जाने हो कि जाने हो कि भएको थियो।
भन्दा पानी कतिखेरबाट बढेको हो र यहाँ?
पानी त तपाईँको लगभग चाहिँ नि 7:30बाट चाहिँ नि बढ्न थालेको त्यो यो करेक्ट 8 बजे बाढी आएछ। बढ्न थालेको 7:30बाट चाहिँ अलिअलि अलिअलि यो माटो गनाउँछ कि यो बाढी आउँदाखेरि माटो अलिक माटोमा गन्ध आउँछ। त्यो गन्ध आइसकेपछि कतै बाढी त आएन अब भन्दै यसरी निस्कँदै गर्दाखेरि 8 बजे करेक्ट 8 बजे 4 मिनट जाँदाखेरि एउटा आवाज आयो, क्र्याक गरिसकेपछि लो अब बाढी आएछ ल गनायो, हामी दौड्दै आइयो। यहाँ आउँदाखेरि मोटामोटी चाहिँ नि क्र्याक क्र्याक गरिरहेको थियो। 8 बजेर झन्डै 20 मिनट जाँदाखेरि हो गजम्मै झऱ्यो।
त्यही त,
झरेपछि पानी सक्थ्यो क्या यो फेरि होइन भन्नाले अहिले पनि पानी नआएको भए वैशाखको 15 गतेसम्म चाहिँ लट्ठा तान्थ्यो कि यो दुईवटा बिम हानिसकेपछि तपाईँको यो लट्ठा तान्ने भनेको थियो अरे अहिले होइन।
चैतको 15 गतेसम्म।
लट्ठा तानेको भए तलको चाहिँ टेकाले केही पनि असर गर्ने थिएन। गत साल लट्ठा तान्न दिएको भए गत सालै बच्थ्यो पुल। गत साल लट्ठा तान्न दिएन, अहिले लट्ठा तान्न दिने बेला बिचमा चाहिँ कता कता गडबड भयो। यो मोटामोटी चाहिँ नि बिचमा केही कुरा नमिलेको भन्ने। अब यो 7 गते त तयार थियो त, 7 गते ढलाइ हान्ने भनेर तयार थियो, लकडाउन त 11 गते भएको नि भन्नु। त्यहाँपछि त्यो के के गडबड गरेर राखेको थियो कि त्यो गडबडै गरेको थियो। त्यहाँपछि चाहिँ अब भयो नि ठेकेदार यत्रो लगानी लगाइसक्यो, उसलाई समस्या भइसकेपछि उसले कता कता के के गराएर चाहिँ फेरि लकडाउनमा पनि ढलाइ हान्ने भनेर आयो, हामी पनि खुसी भइयो। अब आखिरी चाहिँ नि
अब यही सोचौँ, अब अहिले पनि हामीलाई यो पुल तर्न लेखेको थिएन,
अब बन्दैन बन्दैन, यो त सम्भावनै छैन अब। किन भन्दाखेरि अब फेरि पल्लो बढिसकेको छ त्यहाँ।
अब त फेरि सुरु गर्नुपर्ने होला। अब फेरि बर्खा पनि सुरु भइसक्यो।
अब यो त सकियो, यसलाई त निकालेर अब खन्काउने हो, विकल्प छैन।
सुरु भयो। के भन्न चाहनुहुन्छ यो पुल यसरी?
मैले यो पुल जुन डिजाइन भयो नि, यो गलत थियो। हाम्रो 76 साल वैशाख 1 गते तलको ढलाइ गरिसकेपछि माथिको ढलाइ गर्दा गर्दा गर्दै त्यति बेला धान्न नसकेर यो भत्केको थियो। त्यति बेला हामीहरूले पनि सल्लाह सुझाव दिएका थियौँ, किनभने यो एउटा खोला होइन, यो नदी हो। यहाँ धेरै ठुलो बाढी आउँछ, धेरै ठाउँबाट खोलाहरू मिसिएका छन्। यसलाई हामीले नदीको रूपमा हामीले त्यसलाई हेरेर मात्रै गर्नु पर्थ्यो। तर इन्जिनियर अब उहाँले चाहिँ डिजाइन जुन गर्नुभयो त्यो गलत थियो। यसलाई अब फेरि बनाउँदाखेरि पनि त्यसरी नै गराइयो भने फेरि पनि सक्सेस हुँदैन। हिजो पोहोर साल यसले धान्न नसकेर यो भत्केको थियो, अहिले बाढी आएर भत्क्यो। हिजो अनएक्सपेक्टेड हामीले पनि यो सोच्न सकेका थिएनौँ कि त्यति छिटो यत्रो बाढी आउला भनेर। हिजो राति हामी यहाँ आइपुगेका थियौँ, यो नगर प्रमुख अनि वार्ड अध्यक्ष, अनि त्यसपछि हाम्रो पूर्व नेपाली कङ्ग्रेसको पार्टी सचिव हरिनारायण सापकोटा, म लगायतका हामी यहाँ साथीहरू हिजो हामी यहाँ आएका थियौँ। यहाँ आइसकेपछि यो हामीलाई एकदमै साउनको भेलभन्दा ठुलो थियो। त्यति भेल त हामीले आएपछि देखेका थिएनौँ। यो हाम्रो एउटा दुर्भाग्यको कुरा हो। यो मुसिकोट नगरको मात्रै दुर्भाग्य होइन, यो गुल्मी जिल्लाकै दुर्भाग्य हो। र यसका ठेकदार, उनको कुनै गल्ती छैन। ठेकदारलाई पनि ठुलो मर्का परेको छ, यो ठुलो धनजनको क्षति भएको छ। यसलाई मैले नेपाल सरकारसँग यो अनुरोध गर्न चाहन्छु, यस्ता नदीहरूमा पुल बनाउँदा यस्ता खालका डिजाइनले हुँदैन।
बिचमा बिम राखेर बनायो भने यो सक्सेस हुन सक्छ, अन्यथा यो हुन सक्दैन। र फेरि पनि यो पुल यहीँ नै बनाउनुपर्छ, तर यो डिजाइन होइन, डिजाइन चेन्ज गर्नुपर्छ। धन्यवाद।
हुन्छ, धन्यवाद।
अब यो जुन चाहिँ यो मुसिकोट वडा नम्बर 7 र 3 जोड्ने जुन पुल थियो त्यो हिजो राति भत्कियो। यसले जुन चाहिँ यो महत्त्वपूर्ण पक्की सडक, पक्की जुन पुल थियो त्यो भत्कँदा यहाँका हामी स्थानीयवासीको हैसियतले हामी अत्यन्तै दुःखी भएका छौँ र यस सन्दर्भमा यसको डिजाइनमै समस्या छ कि भन्ने मलाई लागिरहेको छ। त्यसैले यो पटक पटक पुल भत्काउनु वास्तवमै दुःखपूर्ण हो भन्ने मलाई लागिरहेको छ। त्यति नै।
अब बनाउँदा चाहिँ के सुझाव दिनुहुन्छ तपाईँ स्थानीय बासिन्दा पनि भएको हिसाबले?
अब त यसो छ, अब हिजोका धेरै त्रुटिहरूलाई हामीले चाहिँ सच्याएर बनाउनु पर्छ। यसको डिजाइनमै हामीले चाहिँ ध्यान दिनुपर्छ। अहिले पटक पटक यो डिजाइन फेल भइसकेपछि फेरि पनि यो यही पुरानै डिजाइनमा गर्ने अथवा पुल बनाउने काम गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
र आवश्यक भयो भने ठाउँ पनि फेर्नुपर्ने जस्तो मैले देख्छु, किन भन्दा पटक पटक यो ठाउँमा पुल राम्रो भएन भनेदेखि विकल्पको ठाउँ पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
जुन वैशाख 3 गते यो बडिया खोलामा यति ठुलो बाढी आयो, साउन भदौमा जस्तो ठुलो बाढी आयो, त्यो बाढीले गर्दा यो पुल लग्यो। अब हुन त यसमा प्रश्न चिन्ह उठाउन मिल्ने हो कि नमिल्ने हो यो डिजाइनको विषयमा। अब धेरै जस्तो ठाउँमा यस्तै डिजाइनका पुलहरू बनेकै छन्, नबनेको होइन, तर यो ठाउँ अनुसारको डिजाइन भएन कि भन्ने जस्तो लाग्छ मलाई। अब विदेशतिर अरू अरू ठाउँमा यो नदीहरूमा यो छुट्टै सिस्टम हुन्छ, यो नदीको बहावलाई अर्को ठाउँमा सारेर पनि बनाउने सिस्टम भएको हुनाले यस्तो किसिमका डिजाइनका पुलहरू सफल भएका छन्। यहाँ अब त्यो सार्ने व्यवस्था पनि छैन, त्यसले गर्दा बिचमा पिल्लर नभएको कारणले यो पुललाई क्षति भएको कि भन्ने जस्तो लाग्छ। अब यो बनाउँदाखेरि यो डिजाइनमै परिमार्जन गरेर बनाउने हो भने उपयुक्त हुन्छ। अहिलेको अवस्थामा यो बाढीकै कारणले यो पुल लगेको भन्ने जस्तो लाग्छ।
यो पुल तपाईँलाई पहिला पनि यसरी भत्कियो, अहिले पनि यसरी भत्कियो। यो अहिले भत्किएको त बाढीको कारण हो, यो कुरा चाहिँ नि सबैले चाहिँ यो कुरा चाहिँ नि देखेको पनि भनेको पनि छ। तर अहिलेको अवस्थामा, अबको अवस्थामा यो झ्याँदीमा यो पुल सम्भव छैन। अब यसलाई चाहिँ यसरी नभएर चाहिँ यसलाई चाहिँ बिचमा चाहिँ खम्बावाला बनाएर यसरी बनाउँदा राम्रो हुन्छ। यो नेपाल सरकारलाई एउटा चाहिँ सुझाव पनि हो। यो पुल धेरै ठाउँ सक्सेस भएको होला, तर यहाँ दुईचोटि भत्कियो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ नयाँ ढङ्गले चाहिँ परिमार्जित गरी यो आवश्यक छ। यो पुल यसलाई यहाँ बनाउनु पर्छ। यहाँको चाहिँ अहिलेको चाहिँ यो पुल भत्किन कसैको पनि गलत होइन, यो बाढीको कारणले गर्दा यो भएको हो। यसलाई चाहिँ ठेकेदारलाई पनि ठुलो क्षति भएको छ, बिचरा उहाँको पनि ठुलो क्षति भएको छ, उसलाई पनि त्यो क्षतिपूर्ति भर्नुपर्छ र ऊ पनि नेपालको नागरिक, ऊ पनि बच्नुपर्छ र यो पुललाई चाहिँ नयाँ ढङ्गले फेरि त्यहाँ तुरुन्तै चाहिँ सर्वे गरेर नयाँ ढङ्गले बनाइयोस् भन्ने हाम्रो चाहिँ धारणा छ।